आजको यो भिडियोमा चाहिँ फेसबुकको एउटा नयाँ अपडेट रहेको छ। त्यो अपडेटको बारेमा यहाँहरूलाई म जानकारी दिन गइरहेको छु। यदि यो अपडेट तपाईले आफ्नो फेसबुकमा जब पोस्ट गर्नुहुन्छ त्यति बेला गर्नु भएन भने तपाईको फेसबुक चाहिँ डिमोनेटाइज हुन सक्छ। त्यसको लागि चाहिँ हामीले यो सेटिङ गर्नुपर्ने हुन्छ। यो के रहेको छ म मोबाइलको स्क्रिनमा जान चाहन्छु। मोबाइलको स्क्रिनमा जानुभन्दा पहिले यहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियोलाई लाइक र सेयर गर्नुहोला र त्यस्तै नै यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। ओके, सो लागौँ विषयवस्तुमा, मोबाइलको स्क्रिनमा। ओके साथीहरू, यहाँ चाहिँ मोबाइलको स्क्रिनमा म यहाँहरूलाई देखाउन चाहन्छु। सबभन्दा पहिले जस्तै कि यहाँ फेसबुकलाई म ओपन गर्छु। फेसबुकलाई ओपन गरिसकेपछि यहाँ चाहिँ म साउन्ड म्युट गरिदिन्छु। ओके, फेसबुकलाई ओपन गरिसकेपछि जस्तै यहाँ देख्न सक्नुहुन्छ what is on your mind भनेर तपाईँले कुनै चिज पोस्ट गर्नुहुन्छ भने मानौ यहाँ टच गरेँ मैले। टच गरिसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ फोटो पनि तपाईँले भिडियो पनि अपलोड गर्न सक्नुहुन्छ, तपाईँले टेक्स्ट यहाँ लेख्न सक्नुहुन्छ हैन। यहाँ देख्न सक्नुहुन्छ एआई लेभल अफ रहेको छ अहिले हैन। यसलाई तपाईँले टच गर्नुहुन्छ भने देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो प्रकारको तपाईँले यहाँ चाहिँ पेज देख्न सक्नुहुन्छ, यो म्यासेज देख्न सक्नुहुन्छ, लेबलिङ your content भनेर, label as made with AI भन्दाखेरि मेड विथ एआई, एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्सको माध्यमबाट तपाईँले कुनै पनि कन्टेन्ट तयारी गर्नुभएको छ भने, चाहे त्यो भिडियो होस् अथवा चाहे फोटो होस्, यदि त्यस्तो गर्नुभएको छ भने, यानि कि एआई को प्रयोग गरेर तपाईँले कुनै कन्टेन्ट तयारी गर्नुभएको छ भने यहाँ तपाईँले टिक लगाउनु पर्ने हुन्छ, यानि कि यो अन गर्नुपर्ने हुन्छ यो सेटिङलाई। यदि अन गर्नु भएन भने मानौ एआईबाट तयारी गरेको कुनै कन्टेन्ट तपाईँले यहाँ राख्नुभयो तर यो अन गर्नु भएन भने यस्तोमा के हुन्छ भने यदि तपाईँको फेसबुक एकाउन्ट मोनेटाइज छ भने त्यो चाहिँ डिमोनेटाइज हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले पोस्ट गर्दाखेरि यो कुरामा ध्यान दिनुपर्ने हुन्छ साथीहरू। ओके, यो एआई लेभल अफ रहेको छ अहिले हैन। यदि तपाईँले नर्मल कुनै फोटो राख्नुहुन्छ जसमा कि एआई को प्रयोग गरिएको छैन, तपाईँले कुनै नर्मल भिडियो राख्नुहुन्छ जसमा कि एआई को प्रयोग गरिएको छैन, त्यहाँ चाहिँ तपाईँले यसलाई चलाउनु हुन्न, यति नै छोड्नुपर्छ। तपाईँले पोस्ट गर्नुला फोटो र भिडियो केही फरक पर्दैन। तर तपाईँले कुनै पनि कन्टेन्ट चाहे फोटो अथवा भिडियो होस् एआई को प्रयोग गरेर बनाउनु भएको छ भने यहाँ चाहिँ टच गरेर तपाईँले यहाँ चाहिँ अन गर्नुहोला, अनि मात्रै तपाईँको फेसबुक एकाउन्ट चाहिँ सेफ रहन्छ। यो सेटिङ चाहिँ गर्नुपर्ने हुन्छ साथीहरू, जब हामीले आफ्नो फेसबुक एकाउन्टमा कुनै फोटो अथवा भिडियो पोस्ट गर्ने बेलामा चाहिँ। ओके, सो यो चाहिँ फेसबुकको एउटा नयाँ अपडेट रहेको छ। यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार चाहिँ कमेन्टमा लेख्नुहोला साथीहरू। त्यस्तै नै यो भिडियोलाई लाइक र सेयर गर्नुहोला है, सानो भिडियो रहेको छ। र त्यस्तै नै यो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला पक्कै पनि। र यहाँहरूको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.